बनाइयोस् भनेर त्यतिखेर माग गरेर चाहिँ यहाँले विज्ञप्ति नै जारी गर्नुभएको थियो। यहाँको आफ्नो धारणा नै थियो। हामी अहिले पछिल्लो गठबन्धन सरकार आइकन हामीले हो त्यतिखेरको हामीले संस्थालाई हामीले खारेज गऱ्यौँ र तत्काल संसदमा हामीले विधेयक पेश गरेका थियौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले आग्रह पूर्वाग्रह नगरी लेख्नुहोस् न, त्यो विधेयक कसका कारणले रोकियो? एकजना जम्मा जम्मी एकजना चाहिँ सांसद जसले चाहिँ के अरे संसदीय समितिको उहाँ सभापति हुनुहुन्थ्यो, उहाँको पूर्वाग्रहको कारणले गर्दाखेरि त्यो चाहिँ होइन निर्णायक छलफलमा बसेन। सभामुखज्यूले हाम्रै अगाडिकन यसलाई चाहिँ होइन यसलाई चाहिँ के अरे समितिमा नलैजाउँ, यसलाई सिधै चाहिँ संसदबाट चाहिँ पास फेल गरौँ भन्दाखेरि पनि होइन उहाँहरूले चाहिँ होइन हामी समितिबाट एक हप्ताभित्र बुझाउँछौँ भनेर संसद सकिँदासम्म पनि बुझाइएन। तब अघि पनि हाम्रो सञ्चार मन्त्रीले भन्नुभयो प्रदेश सभामा पेश भएको सबै विधेयकहरू पास भयो, तर एउटा चाहिँ हाम्रो सञ्चार क्षेत्रसँग जोडिएको विधेयक पास भएन। त्यो एउटा संसदीय समितिको सभापतिको कारणले पास भएन। त्यो बारेमा तपाईँले किन बोल्नुहुन्न? सरकारले त आफ्नो कर्तव्य मन्त्री परिषदबाट पास गरेर संसदमा पेश गर्यो। सबै संसदमा भएका विधेयक पास गर्दा एउटा विधेयकमाथि किन छलफल भएन? अनि सरकार त फेरि त्यही प्रश्न किन सरकारतिर फर्काउने? तर मैले फेरि यसलाई पनि जिम्मेवारपूर्वक भन्छु कि यो संसद सुरु हुँदाखेरि फेरि पहिलो विधेयकको रूपमा हामी त्यही सञ्चार विधेयक नै हामी पठाउँछौँ। किनभने पहिलो विधेयक पठाउने गरी चाहिँ पठाउने बेलासम्म यही सरकार रहने हुँदाखेरि मैले फेरि पनि भने हामीसँग केही अध्यादेशहरू छन् होइन, हामीसँग केही चाहिँ अन्य विधेयकहरू छन्, त्यो विधेयक सँगसँगै सबैभन्दा पहिला सञ्चार विधेयक नै जान्छ। यसलाई चाहिँ सफल बनाउने कुरा त तपाईँहरू सबैको दायित्वसँग जोडिन्छ नि। त्यस कारणले गर्दाखेरि मलाई यस्ता रचनात्मक विषयहरूमा होइन आखिर कहाँबाट विषय चाहिँ कहाँबाट रोकिएको छ, कहाँबाट अड्किएको छ, के कारणले हुन सकेन भन्ने कुरा तपाईँहरूले सही ढङ्गबाट ल्याउन सक्नुभयो भने मेरो विचारमा मैले संसद पारदर्शी हुन्छ, सरकार पारदर्शी हुन्छ। हामी त सन्तुलन र नियन्त्रणको आधारमा चलेका छौँ नि त। त्यस कारणले गर्दाखेरि कतिपय उत्तरदायित्व सरकारसँग जोडिन्छ, कतिपय संसदसँग पनि जोडिन्छ। ती विषयवस्तुहरूलाई ठिकसँग यहाँहरूले उठान गरिदिनु भयो भने मेरो विचारमा हामी सार्वजनिक क्षेत्रमा बसेर काम गर्नेहरूलाई पनि चाहिँ सहज आगामी दिनमा हुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यो चाहिँ भेलामा विभिन्न सङ्घ सङ्गठनको तर्फबाट यहाँले विभिन्न विषयवस्तुहरू उठान गर्नुभएको छ। यो कुरालाई आगामी दिनमा कार्य सम्पादनको क्रममा सरकारले यसलाई समेटेर अगाडि बढाउने विश्वास समेत यहाँहरूलाई म व्यक्त गराउँदै यहाँको जुन एउटा भव्य प्रदेशको साधारण सभा सम्पन्न भइरहेको छ, अगाडि बढिरहेको छ, यो भव्यताका साथ सम्पन्न होस् र यहाँ सबैको विराटनगर बसाइ सुखमय रहोस्। यहाँहरूलाई फेरि पनि यो साधारण सभाको भारी शुभकामना दिएर मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ सबैलाई, नमस्कार।